एक साइडमा बादल अनि एक साइडमा हुस्सु, अनि हामी दुईजना छौँ रमाउँदैछौँ, यता बादल हेर्दै यता हुस्सु हेर्दै।
हुसु। वाह, कस्तो राम्रो बनाइसकेको रहेछ क्या यहाँनिर, मलाई पनि थाहा थिएन।
कस्तो दामी आएको, मजा आइरहेछ नि हामीलाई चाहिँ।
Everyone, welcome to my vlog. I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि आज चाहिँ म मेरो नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म जाँदैछु भेडेटार, मेरो प्यारी अनि एकदम धेरै मिलनसार मेरो दिदीसँग। कति पछि म मेरो दिदीसँग भेट्दैछु। अहिले म दिदी आएपछि देखाउने नै छु। हाम्रो घन्टाघरको क्लक टावरको नजारा, मन्दिर। अनि म चाहिँ यहाँ छु। अहिले चाहिँ पानी पर्दैछ, सिम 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 पानी परिरहेको छ। मेरो दिदी आइसक्नु भयो। हामी आइपुग्यौँ मन्दिर। कति मसिनो बास। हामी मन्दिर आइपुग्यौँ। पुरा हुस्सु उडिरहेको छ ऊ पर डाँडामा भने यहाँ गेटमा। आज शनिबार हो नि त, त्यही भएर भिड भिड नै छ। यहाँ दिदीले सामान किन्नु लाग्नु भएको छ, पूजाको सामान। पानी चाहिँ परिरहेको छ अनि त्यही भएर छाता पनि ओढिरहेको छु म। पाथिभरा मन्दिरमा स्वच्छ मनले मागे माताले पुरा गरिदिनु हुनेछ। यस, दिदीले पूजाको सामान लिइसक्नुभयो। यहाँनिर चाहिँ जुत्ता राख्ने ठाउँ रहेछ। दिदी यहाँ हुनुहुन्छ, पूजा गर्नु जानु लाग्नुभयो। मन्दिरमा यत्तिको भिड छ है। अनि यताबाट चाहिँ टिका लाउनेको यत्तिको भिड छ। मन्दिर आउँदाखेरि कस्तो भाइब क्या, कति मिठोवाला हुने। ऊ पर चाहिँ महादेवको मन्दिर रहेछ। अनि कस्तो राम्रो क्या यो हुस्सुहरू चाहिँ कति राम्रो उडिरहेको छ। ए यहाँ त ऐसेलु पो रहेछ, ऐसेलु। यो त हाम्रो धरान होला।
घन्टी बजाउँदैछु
घन्टी बजाउँदै जाँदै हुनुहुन्छ दिदी। दिदीले पूजा पनि गरिसक्नु भइसक्यो। अनि हामी जाँदैछौँ अब पर शिवको मन्दिर पूजा गर्नु। मन्दिरको चुचुरोदेखि देखिने दृश्य। कस्तो दामी मौसम भएको छ आज भेडेटारमा। वाउ, बादल। यहाँ यस्तो राम्रो मौसम खुलेको छ नि आज। दिदी पूजा गर्नु जानुभयो। यो चाहिँ महादेवको मन्दिर। यहाँ चाहिँ महादेव भगवानको
त साथ दिएको हो नि, धन्न पानी परेन नि।
हो।
लु
अब हामी फोटो खिच्ने हो। यहाँ हेर्नु न, यता पनि कति राम्रो देखि पो रहेछ त।
कस्तो दामी आएको हो, my God, thank God. आज त हामी चाहिँ आज भेडेटारको पाथिभरा मन्दिर आएको। मौसम यस्तो दामी छ है, क्या मजा आइरहेछ, यस्तो रिल्याक्स फिल भइरहेको छ।
एकदम धेरै मौसम खुलेको छ।
अनि आज बहिनीको भ्लगमा म पनि आएको।
अनि मेरो प्यारी दिदी हुनुहुन्छ। अब चाहिँ ओभर ह्याप्पी हुनुहुन्छ, किनभने दिदीलाई ओभर मन पर्यो अरे यो मौसम। एकचोटि कुद्नु त दिदी, कुद्नु त एकचोटि।
यो चाहिँ ह्याप्पीको उयो है, के अरे मोमेन्ट।
सङ्केत।
कस्तो दामी आएको,
कस्तो राम्रो बनाइसकेको रहेछ क्या यहाँनिर, मलाई पनि थाहा थिएन। कस्तो मन पर्यो। म भेडा नआएको पनि कति भएको रहेछ हौ।
मजा आइरहेछ नि हामीलाई चाहिँ।
मजा आएको छ नि हौ।
एक साइडमा बादल अनि एक साइडमा हुस्सु, अनि हामी दुईजना छौँ रमाउँदैछौँ, यता बादल हेर्दै यता हुस्सु हेर्दै।
हुस्सु। वाउ, अब हामी यहाँ ढुङ्गामा जान्छौँ फोटो खिच्नु।
त्यहाँ उयसमा आएको अरे
लु माग्नु दिदी, हामीले बनाएको यो चाहिँ दिदी, यो हामीले बनाएको यहाँ एउटा सानो बनाउनु भएको रहेछ, कसले बनाउनु भयो।
हामीले चाहिँ यो।
अनि यो चाहिँ हामीले बनाएको।
अनि यताको मौसम क्या दामी छ अहिले नै यस्तो।
यहाँ अझै खुल्यो नि फेरि।
अघि हुस्सु लागिरहेको थियो, अहिले खुल्दैछ।
अब हामी यहाँ फोटो खिच्ने। Make a wish.
नजारा नजारा, भोक लाग्यो।
हामीलाई बिचरा बहिनी त आज व्रत बसेको जस्तै छ।
होइन होइन, अहिले जे पाए।
मान्छे नि सानो छ, व्रत बसेको जस्तो भोकै हिँडिरहेछ बिचरा मेरो बहिनी।
होइन, त्यस्तो नभन्नु, हुस्सु गयो, हामीलाई मात्रै साथ दिएको थियो कि क्या हो।
अँ नि, फोटो खिच्नु लागि पानी पर्छ कि अब यता सरेछ नि त।
अन्त हामी मन्दिरबाट फर्किसकेको अनि हामी यहाँ खाजा खाने पसलमा छौँ। यहाँ चाहिँ हाम्रो थुक्पा भेडेटारमा मलाई चाहिँ यही मिठो लाग्छ एकदम धेरै।
ल्याइदिनुहोस् न ल।
यहाँ दिदी किन्दै हुनुहुन्छ सामानहरू। अनि यो चाहिँ भेडेटारको beach centre.
Bye bye guys, घाम लागेको अवस्था।
Bye bye.
अनि हामीले यहाँ के अरे यो लोकल कुरमुरे किनेको, अनि यहाँ उयो पनि छ,
कुरमुरे किनिसक्यौँ अनि हामीले एकदम धेरै दुईजनाले इन्जोय गरेर आइसक्यौँ। अब चाहिँ म भिडियो इन्ड गर्नु लागेको, हामी गाडीमा जाने।
गाडीमा जाने।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching, bye bye.
Bye bye.